नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
ओइ ओइ हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
ल काली आमा, अब बधाई त दिइ पनि हाल्यौँ। साँच्चै मैले एउटा कुरो अलि बुझिरहेको छु नि, एकैचोटि यस्तो नयाँ बाइक कहाँबाट आयो?
कहाँबाट हुनु नि बाबु, मामा चाहिँले किनिदिएको।
ए मामाले कस्तो राम्रो हो, कहिलेकाहीँ यसो हामीलाई पनि चढा भनिदिनु है आमा बल्छीलाई, होइन मिजु?
ए भइहाल्छ नि बाबु, भइहाल्छ नि।
बाइक त खत्रै पठाइदिनु भएको रहेछ है मामाले है। मामालाई त यहाँबाट कोटी कोटी प्रणाम छ है। यस्तो उकालो ओह्रालो सरर ल कहीँ केही छैन, एकपल्टमा घोडाक्क गऱ्यो झ्वाइँ गऱ्यो झुरुरुरु अचम्म छ ल। सबै कुरा त ठिकै हो। यो बाइकमा हिँड्दाखेरि बाटोमा चाहिँ धुलोले ल केले झार्ने होला त, अब के गर्ने हो?
होइन ए माछा काँड, तँ मेरो बारीको फुलको बोट किन भाँचेको? हँ,
धुलै धुलो भयो क्या, त्यही भएर धुलो झार्नलाई हो क्या।
मेरो बारीको फुलको बोट भाँची भाँची परेको छैन तेरो जिउको धुलो फ्याल्नलाई।
हे तेरिका, यहाँ धुलै धुलो छ नि त, मोटरसाइकलमा आउनु त भुटुटुटुट्ट भुटुट्ट।
होइन अझै सुन्दैनस् त, यसलाई त म
कुखुराको पोथी छोप्यो घप्ल्याकै।
चुप। होइन, तिमीले चाहिँ यो के गरेको हँ? हेरेर हाल्नु पर्दैन, यहाँ मान्छेलाई लागिसक्यो।
त्यो माछाको काँड डाकाले छल्यो क्या, अनि पो तँलाई लाग्यो त।
यस बल्छीको नयाँ बाइक भएपछि अब हामीलाई यताउता हिँड्नलाई अलिक सजिलो हुने भयो।
कुरो त ठिकै हो, तर आफ्नै भएछ चाहिँ हुँदैन है बुढो। बरु हामी पनि एउटा बाइक किन्ने हो कि?
किन्न त हुन्थ्यो नि, बाटो पनि गतिलो छैन, त्यही माथि तँलाई तान्ने सितिमिति बाइक पनि निस्किआयो।
धेरै हेपेर नबोल है।
तँलाई सत्य कुरा त कहाँ पच्छ र? ओ यो धुलो तल एउटा गाडी हिँड्यो कि धुलो जति सबै हाम्रो घर आइपुग्छ।
त्यही त भने होइन है बुढा, यो हाम्रो यो बाटोको ठेकेदार किन किसिम त हेर न भने।
हुन त हो नि, के गर्नु बनाउँदैन।
के गर्नु बनाउँदैन भनेर बसेर हुन्न, अब एकचोटि कुरा गर्नुपर्छ।
तिमीहरूको कुरो पनि ठिकै हो, बिस्तारो बिस्तारो बनिरहेकै छ नि।
5 किलोमिटर बाटो बनाउनलाई 5 वर्ष लाग्ने, हँ? यस्तो नि हुन्छ?
अनि आफूले जिम्मा लिएको काम त समयमा सकाउनु पर्यो नि किसन दाइ। अब हेर्नु त, त्यो बाटोको धुलोले हाम्रो घरको उहाँ सबै घरभरि धुलो छिर्छ।
अनि
अझ भन्दाखेरि गाउँलेहरूको त स्वास्थ्यमा कति असर परेको छ सोच्नु त एकचोटि।
सोध्नु त।
ए अब मैले तिमीहरूले सोच भनेपछि सोच्ने, बस भनेपछि बस्ने, खा भनेपछि खाने, त्यस्तो मान्छे सोच्यौ तिमीहरूले?
म त यो गाउँको क ग्रेडको ठेकदार हुँ, क ग्रेडको। चाहिने कुरा गर्नुपर्छ नि।
क ग्रेडको? अहिले आएर यो किसन दाइ मलाई ठेलान छोड्यो है। के क ग्रेड? बाटो बनाउनु छैन क ग्रेड, के क ग्रेड?
तिमीहरू गइहाल, मेरो घरमा आएर मलाई धम्क्याउने?
यहाँ बास बस्न आएको पनि होइन, जान्छौँ।
पुलिस बोलाइदेऊ।
ए पुलिस?
मेरो घरमा आएर मलाई धम्क्याउने तिमीहरू?
आफूले जिम्मा लिएको काम समयमा नसकेर उल्टा हुन जाऊ। हिँड बुढा।
गइहाल।
के औलो, के औलो? अघि नै औलो नठडाउँदै हिँड्नुपर्ने चाहिँ।
कति न बासै बस्न आयो जस्तो।
आउनु नि मन लागेको थिएन।
कस्ता कस्ता गाउँलेहरूको चाहिँ पाला परेछ भने जो आउँछ धुलो उड्यो, जो आउँछ धुलो उड्छ त धुलो।
बल्छी, तैँले किन बाइक चाहिँ मलाई असाध्यै मन पर्यो गाँठे।
सितिमिति जुन पाए बाइक हो र, FZ V3 bike हो, कुरा गर्दो रहेछ। एमा V3 यस अहिलेको लेटेस्ट हो क्या, लेटेस्ट। अब यो फेरि यस्तो छ कि उकाली ओह्राली कुरै नगर यसलाई चिसोले केही पनि हुँदैन, गराम गराम चलिहाल्छ अनि।
है,
अब तेरो कुरो त ठिकै हो कि, तर यो हामीले आफैले चाहिँ एकचोटि चलाएर गुटुङ टुङ उकालो ओह्रालो चलाएर चाहिँ यसको टेस्ट गर्न पाएदेखि हामी चाहिँ
त्यही त एकचोटि चलाउँछु क्या बल्छी, लिएन त।
ए लिएन, एकचोटि एकचोटि दुईचोटि तिनचोटि दिइहाल्नलाई यस्तो नयाँ बाइक चाहिँ के त्यो रुखा फले सुन्तला हो र? अब चन्नी नै हो भने आफै किन्ने चन्नी केटा।
ए बल्छी, होइन खाना खानु पर्दैन तँलाई?
हजुर खाने हो।
अनि यो नयाँ भटभटे मलाई चढाउनु पर्दैन?
लो आउ चढ, म त बिर्सिरहेँ। केटा चढ,
कहाँबाट चढ्ने? चढाउँ म?
चढौँ।
है
ठिक छ आमा।
भयो
हे तेरिका
सामान मात्रै भएर के गर्नु मिज्यू?
प्रयोग गर्ने तरिका हेर्नु न।
ए राम हो। ए आमा हे तेरिका, खुट्टा तल झार नि, खुट्टा तल अलि यसरी क्या
है तल
तरिका
अनि भेट्दैन त मेरो।
यत्तिकै यत्तिकै ल, ठिक छ ठिक छ, यत्तिकै ल।
खै भेट्छ त?
ल है त, बाई बाई।
जाउँ मिज्यू, अब यसको आमा छोरा हिँडिगए, बाइक छुन खान दिँदैनन्, के बस्नु, जाउँ।
लागिहाल्यो नि त।
अलिअलि धुलो हो होइन?
स्याउला लिएर आएको?
अँ स्याउला लिएर आएको आमै।
बाबु।
हजुर।
मेरो बल्छीले किनेको यो भटभटे कस्तो छ, राम्रो छ?
भटभटे त राम्रो छ, कति पर्यो होला कुन्नी?
पैसाको त कुरा नगर होइन आमा,
कुरै नगर।
हिँड्न डुल्न रमाइलो छ पैसा भन्दा नि होइन?
यसो हामीलाई नि कहिलेकाहीँ चढाइ हुने बल्छी दाइ।
भइहाल्छ नि। ल ल हिँड अब, यो खुट्टाले हिँड्ने र यो भटभटेमा हिँड्नेको स्तर मिल्दैन के।
ल है।
कसैको नभएको भटभटे काली आमाले त साह्रै फुर्ती लाएर गयो नि त।
अया बाबा, अया दुख्यो।
अलि बेसखाना समात्नु पर्छ नि। यो बाइकको फेरि नयाँ बाइक यस्तो गर्छ हुर्र जान्छ क्या।
मलाई के थाहा त।
काली आमा, एकजना बाटोमा एकजना कान्लो मुनि हुँदाखेरि स्तर कसको माथि हुन्छ होला कुन्नी?
प्यारी,
के भयो?
आज पनि घरको भात खेरै जाने भयो।
किन नि?
अब यो बाटामा यस्तो धुलो उडेपछि टन्न धुलो खाइहाल्यो, पेट भरिगयो, कता खानु नि भात?
त्यही त भने। ए हेर न, हामी सधैँभरि यसरी सहेरै मात्र बस्ने, यो बाटोको ठेकदार ती किसन दाई होइन?
हो।
तिनलाई तुरुन्तै कुरा राखिहाल्नु त अब।
होइन, तिमीहरूकै बाउले गरी खाएको आफू भनेर दिया जस्तो पो गर्छौ त। बन्दैछ नि, जो आएको छ बाटोमा धुलो उडो भनेको छ, एउटै कुरा गरेको छ, अनि बाटोमा धुलो नउडे के चाहिँ उठ्छ त?
त्यसो भनेर कहाँ हुन्छ कृष्ण प्रसादजी? ठेक्का लिइसकेपछि त समयमा बनाएर जिम्मा दिनु पर्यो नि त।
त्यही त भने, त्यो बाटो नहिँड्नु अर्को बाटो छैन। हिँडौँ 2 किलो धुलो त शरीरमा टाँसिन्छ होइन कृष्ण प्रसादजी? आफूले ठेक्का लिइसकेको काम त समयमा पुरा गरेर दिनु पर्दैन भने के गर्नुभएको यस्तो तपाईँले?
भन्ने साथ बन्नलाई भात पकाएको हो र कि कालो चिया बनाएको? बनि त रहेछ नि, समय त लाग्छ नि बाटो बन्नलाई। जानुहोस् तपाईँहरू, फेरि फेरि यो बाटोको कुरा लिएर आउने होइन मेरोमा।
ल, बिना पत्तामा हामीसँग किन सन्किनु भएको
त के गर्ने त अनि?
जाउँ यहाँ।
आफू काम समयमा गर्नु छैन, बिना काममा।
काम साम गर्नु छैन राम्रो। अनि
बाबा, त्यो धुलो त हामीले पनि खान्छौँ नि, बाटो त अलिक छिटै बनाएको भए हुन्थ्यो।
त चुप लाग। बाठी हुन्छेस्। यस्ता जावाहरू त कराउँदै गर्छन्। मेरो गाउँपालिकाको अध्यक्षसँग सिधा सम्पर्क छ, उसैसँग कुरा हुन्छ अब मेरो।
ए कृष्ण प्रसादजी, तपाईँले त त्यो एउटा नेपाली उखानै बिर्सिनु भयो कि क्या हो?
कुन अध्यक्षज्यू?
त्यो छ नि एउटा, काग कराउँदै गर्छ पिना सुक्दै जान्छ। त्यस्ता जाबा दुई चारजना गाउँलेहरू कराउँदैमा हामीलाई के हुन्छ? बरु हामीलाई नै सम्झेर उनीहरूको मन धुरु धुरु रुन्छ। हो कि नै?
त्यो त हो अध्यक्षज्यू, तर गाउँलेहरू घरमा छिनछिनमा आएर हैरान पारेका छन् कराएर।
ए बाबा, तपाईँको घरमा गाउँलेहरू आएर के खिन्छ तपाईँको? के उठीबास लाउँछ तपाईँलाई? तपाईँको आन खिन्छ, पिँढी खिन्छ? हट! हेर्नुहोस्, जबसम्म यो गाउँपालिकाको अध्यक्ष म हुन्छु नि, तपाईँले केही कुराको टेन्सन लिनै पर्दैन। ढुक्क हुनुहोस्। अहिले भर्खरै हामीले त्यो बाटो पिच गरायौँ भनेदेखि हाम्रो त्यो महिना महिनामा आइरहेको मुवा नै बन्द हुन्छ। अनि मुवा नै सुकेपछि तपाईँ के खानुहुन्छ? कुरा गर्नुहुन्छ। हेर्नुहोस्, तपाईँ चुप्प लाएर बस्नुहोस्, सुनि मात्रै राख्नुहोस्। म त्यो गाडीवालालाई यहीँ तपाईँकै अगाडि ल्याएर मिटिङ गराउँछु।
ओइ ओइ हल्का रमाइलो।
अब मलाई यस्तै खालको सुँगुर पठाइदिए त एउटा।
के अरे
अनि के खानु हुम्म भएर बस्या त? मैले माइत जा भनेकै छु, जा बाउला गएर 2-4 दिन सघाइदिए भनेकै छु।
जा मात्रै भन्दा हुन्छ, केमा जाने?
हेलिकप्टरमा जाऊ, दुईटा खुट्टा सधैँ छ त, हिँडेर जान सक्दिनस्?
हिँडेर त मरे नि जान्न,
अनि केमा जान्छस् त?
म त बल्छीको बाइकमा चढेर जाने हो।
के नचाहिने कुरा गर्छे, पर्दैन अर्का बाइकमा चढ्न।
तिमी जेसुकै भन, म त जाने हो। बल्छी अगाडि बसेर चलाउँछ, म पछि बसेर सर्र जाने।
बल्छी अगाडि त पछाडि। ल ल बुढी बिस्तारै ल ल ल ल बल्छी मेरो बुढीलाई राम्रो लैदिए है।
पिर नगर्नु, पिर नगर्नु।
ल ल ल ल बिस्तारै ल ल बुढी ल बाइक ल बाइक ल बल्छी है त, राम्रो लैदिए है, राम्रो
बाई।
ल
ल बाई बाई। गएर ब्रेक लाएर मऱ्यो। ए ए झर, ए झर झर भने सुन्नुहोस्, झर भने
होइन को कहाँ चढेको झर झर भने खुस्क्यो।
छैन खुस्के, पिँढीबाट आँगनमा झर भने के अरू कुरा थाहा छैन। बल्छीको बाइकमा जाने होइन है। नमस्ते।
अब सिधै गइन्छ, नेप्टीलाई हेलो नेप्टी भनेर बोलाइन्छ, ल्याएर बाइकमा हालेर झुनु नु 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 नु।
ए हुन्छ हुन्छ, भइहाल्छ नि, हुन्छ हुन्छ, हस् हस्।
हे तेरिका, बाउ चाहिँ पो रहेछ त्यो किन्ने थिएन त्यहीँ। फोन गरौँ कि क्या? यही बेला पैसा रहेनछ फेरि फोनमा। यो बाउ चाहिँ कतै गइदिए नि हुन्थ्यो नि। के गर्ने होला त, के आइडिया लाउनुपर्छ अब।
के भयो बा?
केही होइन, भरे भोलि अध्यक्षसँग मिटिङ बस्नुपर्ने भयो।
अब रकेटले स्वात्त हानिन्छ अनि फ्याट्ट लाग्छ निशाना, अनि खरर परेर सरर आउँछ। दिमाग भने दिमाग हो नि। अब रकेट त माथितिर पो गयो त, मास्टरको घरतिर।
स्वास्नी मोटी हुनाले लोग्नेलाई तनाव। होइन, कसले यो रकेट बनाएर हान्ने?
कसले हान्थ्यो? केटकेटी खेल्दाखेरि उछिटेर आयो होला।
के ल्याएको छ क्या यहाँ त? सुन न डियर, त्यहाँ घरमा कसैले थाहा नपाउने गरी तल बाटोमा आउनु, म बाइक लिएर आएको छु। उही तिम्रो प्राणभन्दा प्यारो बल्छी। बल्छी। सुन्यौ?
सुने।
के सुनिस्? बिहानदेखि बल्छीको बाइकमा सारा रा भने कारण यो पो रहेछ। के हो तिमीहरूको? तिमीहरू दुईको के हो?
मलाई केही पनि थाहा छैन।
कसलाई थाहा छ? मलाई थाहा छ? ए प्रमाण, मोबाइलको जमानामा चिठी पठाउने कहाँ छ त्यो? कहाँ छ भन्?
मलाई के थाहा त?
तँलाई थाहा छैन? त्यसो भए अब मलाई थाहा हुन्छ त्यो कहाँ छ भनेर।
यो बाउ चाहिँ कतै गइदिए नि हुन्थ्यो।
अब बेलुका अध्यक्षसँग मिटिङ बस्नुपर्ने भयो।
हेत्तेरिका, कस्तो यता हेर्दै नहेरेको, यता हेर्ला र आऊ भनौँला भनेको हेर्दै हेर्दैन। अहिले कुरा कुरै छु।
अनि फोन गरे भए भइहाल्थ्यो नि।
फोन गर्नलाई ब्यालेन्स नै रहन्छ क्या, टुटुट टुटुट गरिरहेछ। अनि सुन, मैले तिम्रो लागि ब्रुम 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 बाइक किनेको छु।
बाइक?
कहाँ गयो नेप्टी? छोरी होइन, यो छिनका छिन कहाँ हराउँछ? हँ, त डाकाले मेरी छोरी नेप्टीलाई नछोड्ने भइस छैन? कति पछि लागेको?
अब म पछि लारे, मलाई पो कराइरहेछ, उसको छोरी पछि लगाइरहेछ। ओए तेरो अरू कामसाम छैन, जतिखेर मेरो पुछारमा हिँड्नुपर्छ। सर। अब मलाई फुटी आँखाले पनि हेर्ने होइन, मलाई मन पर्दैन है। छोरीलाई मात्रै नै बाउलाई पनि राम्रो राख।
ओए के हेरिरहेको त्यो लफङ्गालाई? घर जा, सुन्नुहोस्, घर जा भनेको।
कता आज मैले जानेको छु। ओए बल्छी, बल्छी, ए बल्छी यहाँ बाहिर।
होइन ए मास्टर बाबु, के भयो यस्तो, किन कराएको यसरी?
ए किन कराएको? म अब नाच्नु पर्यो मादल बजाएर। बल्छी खोइ, बल्छी त के हान्नु पछि पछि आएको थिएँ? बल्छी खोइ, बल्छी खोइ।
के भयो मास्टर बाबु, के गरेर बल्छीले त्यस्तो?
के गर्नु नि? चिठी लेखेर पठाएर चाहिँ मेरो स्वास्नीलाई तल बाइकमा बसिरहन्छ, तल झर्नु रे। मेरो स्वास्नी चाहिँ त्यसको बाइकमा घुम्ने हो? यहाँ चिठीमा लेखेर पठाएछ मेरी स्वास्नीलाई बाइकमा घुमाउने रे। मैले सात फन्को घुमाएँ जग्गा उसले बाइकमा घुमाउने। त्यसलाई कहाँबाट आयो त्यत्रो आँट? यहाँ आएर यी तिमीलाई पढ्न आउँदैन। यी प्राणभन्दा प्यारो बल्छी, प्राणभन्दा प्यारो स्वास्नी हो मेरो, तिम्रो छोराको। बल्छी खोइ।
ए कुरो यस्तो पो रहेछ। अघि बाबाको अगाडि मलाई किन गाली गर्यो भने त मन त मास्टरनीसँगै ढल्किसकेको रहेछ। पख तँलाई।
त्यस्तो हो र मास्टर नि?
खोइ आमा, मैले त्यस्तो नराम्रो केही सोचेको छैन। अब बल्छीले सोचे भए के जान्नु।
ए ल ठिक छ, अब त्यो डाँका यो घरमा त आओस् न, मैले जानेको छु के गरिदिन्छु भनेर।
म यहाँ बसेपछि त कहाँबाट आउँछ त? मास्टर नि मात्र देख्यो भने आउँछ लुसु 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 लुसु। ओइ ओइ बल्छी, त डाका यहाँ आइज।
किन आउनु पर्यो त्यहाँ?
यहाँ आइज।
ए
देख्यौ होइन छोरोको चर्ती कला? म यहाँ बसेपछि आउँदैन भने होइन, मैले गएँ लुसु लुसु लुसु।
होइन, यो बल्छी त्यस्तो बेमानी त थिएन त।
बेमानी सेमानी मलाई थाहा छैन कालियामा। तपाईँको छोरो बनाउँदा त्यो माछा काट्ला अलि राम्रो छ सम्झाउनु, होइन भने राम्रो हुँदैन छिमेका। ओइ हिँड्छस् कि बस्छस्?
होइन, कुरो के हो मैले त बुझ्नै सकिनँ त।
बुझ्न परे नि छैन अब मलाई। तिमीलाई त मैले मनको सफा सोचेको थिएँ, तर तिमी त पापी रहेछौ।
होइन, मैले के पाप गरेँ?
के गरिन चाहिँ भन न। अघि त्यहाँ बाको अगाडि मलाई किन गाली गर्दै बाइकबाट झारेको भन्ने कुरा मैले सबै थाहा पाइसकेँ।
अब
तिमी त मलाई माया गर्दैन रहेछौ।
ल फेरि के थाहा पायो? के थाहा पायो तिमीले?
अब के थाहा पाइन चाहिँ भन न। खुब मास्टरनीलाई त उहाँ रकेट बनाएर म तिमीलाई बाइकमा घुमाउन लान्छु, हिँड प्रियसी भन्दै लेखेर पठाउँदो रहेछौ त तिमीले।
मैले राम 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 हेर हेर कस्तो पाप बोल्न सकेको।
धेरै नाटक नगर है।
होइन, यस्तो नचाहिँदो कुरो तिमीलाई कसले भन्यो के?
कसले भन्नुपर्छ र? भर्खरै राजु मास्टर आएर तिम्रो आमालाई गाली गर्दै थिइन् तिम्रो घरमा।
ए तेरिका, त्यस्तो पो कुरो। त्यो रकेट छ नि, खासमा मैले तिमीलाई बोलाउनलाई यसरी ताकेर स्वाट्ट हानेको, हावाले उडाएर मास्टरको घरमा फुत्त पुऱ्याएको। ल
साँच्ची हो?
साँच्चै हो नि, मैले झार्छु होला।
साँच्ची हो नि।
अनि मास्टरको बुढीलाई मैले त्यस्तो नराम्रो सोध्थेँ होला त?
के थाहा छ नि, पठायो कि भनेको
हावाले लिएर गएको, तिमीलाई पठायो नि त। अब त खुसी होला नि होइन? ए मेरो नेप्टु।
नक्कली।
देख्यौ होइन? भो भो पर्दैन अब नचाहिने कुरा शङ्का गर्ने होइन त्यहाँ।
ल ल हिँड अब, त्यही भएर त माफी मागे त।
अनि अघि बाबाको अगाडि किन त्यसरी कराएको त?
यहाँ न कस्तो कुरै बुझ्दैनौ क्या तिमी। बाबाको अगाडि यसो थर्का हात गर्नु परेन हल्का।
कस्तो बाठो के तिमी।
अनि
ओइ ओइ हल्का रमाइलो।
मेरो त हजुरहरूको कुरैले चाहिँ दिमाग आउट होला जस्तो भइसक्यो। आज भोलि नै यो बाटो पिच भयो भने हामी जस्ता, अझै भनौँ म जस्तो बस व्यवसायीको के हालत हुन्छ भन्नुहोस् त?
के हुन्छ?
के हुनु नै कृष्ण प्रसादजी, अहिले 5 किलोमिटर कच्ची बाटोमा गाडी गुडाएर एकजना यात्रु बराबर सिधै 100 रुपियाँ भाडा ठटाउन पाइएको छ। अब यो बाटो पिच हुने बित्तिकै सिधै 50मा झर्छ। अनि 50 रुपियाँ भाडा लिएपछि महिनै पछि मैले तपाईँहरूलाई कसरी भेट्ने हो? गाउँलेहरू चिच्चाए चिच्चाउँछन्, कराए कराउँछन्, चिल्लाए चिल्लाउँछन्। तपाईँहरूले सुनेको नसुने झैँ गरेर बस्ने हो। त्यही भएर एकपटक ठन्डा दिमागले सोच्नुहोस्।
ए किसनजी, के सोचिरह? हामीले त बाहिर भन्दा पो देश जनता भन्ने हो त, भित्र त आफैलाई सोच्ने हो नि।
यहाँ दुईवटा यसो सेल्फी हानौँ है।
ओके, अरू कुरा त सब ठिक छ के बल्छु। यहाँ हेर न, यो बाटो हिँड्दा यस्तो धुलै धुलो हुन्छ, यसको चाहिँ केही उपाय छैन?
उपाय मैले देखेँ, एकछिन ल, ए बस्दै गर है।
अबै सेल्फी हान्ने भनेर बन्दुक हान्न लाग्यो कि के हो?
बन्दुक होइन, धुलो उडाउने। अब मेरो झार देऊ त, कस्तो बेला कस्तो कुरा पाइयो। ल
ओए माछाको काँध, बाटाभरि यस्तो धुलो छ, तँ चाहिँ यो नेप्टीलाई बोकेर हिँडेको छ। यो बाटो छिट्टो पिच गर्नु पर्यो भनेर यसको बाउलाई भन्नु पर्दैन तैँले?
भन्ने हो।
भन्ने हो भनेर मात्रै हुन्छ, भन्नु पर्यो नि।
अनि तेरो घरसम्म त यो भटभटे जाने बाटो छैन, कहाँ राख्छस् यो?
त्यही त भने घरसम्म जाँदैन, है तल बाटा राख्ने हो क्या बहेद दाइ, कसैले केही त गर्दैन होला नि है।
खै को नि, अब त्यो त नचलाउन्जेल थाहा हुँदैन, चलाएपछि थाहा हुन्छ नि। अब त्यहाँ माथि बाटामा राखेको सामान मान्छेले चलाइदिइहाल्छन् नि। अब तेरो घरबाट माथिबाट तल देखिँदैन। अलिक विचार गर है केटा, मान्छेले चलाइदिएर तेरो नयाँ भटभटे ढुट्टो पार्देला नि।
ठिक छ, के आइडिया लाउनु पर्ला, मान्छेले चलायो भने मैले थाहा पाउनु।
होइन ए बल्छी, किन झुन्ड्याएको यो घन्टी?
यसको कुरो छ कि आमा, अब बाइक हाम्रो आँगनसम्म आउँदैन, तल बाटा राख्नु पर्यो। जतिखेर हेरेर बस्न नि सकिने, हेर्दा देख्दा नि देख्दैन बाइक राखेको ठाउँ, मान्छेले आएर घाइया घुइयाँ घाइया घुइयाँ चलाइदिइरहन्छ क्या। त्यही भएर चाहिँ नि त्यो भुरुम भुरुम गर्ने ठाउँ यो डोरी बाँधिदिएको छु, कसैले आएर यसो गर्छ त्यो डोरी स्वाट्ट चल्छ, घन्टी टिनिङ्ग हुन्छ, गऱ्यो ए भन्न पाइयो नि त। कतिलाई आइडिया
होइन, यो बल्छीले बाइकलाई भैँसी सम्झिन्छ क्या हो, डोरी चाहिँ किन बाने आउला?
त्यही त भने।
ड्रुम ड्रुम।
ए बोजी त ए अहिले ढुङ्गोले हानेर टाउको साउको फुटाइदिन्छु नि थाहा पाउँछु, नचला भनिरहेको छु है को।
होइन है सोबिना, हामीले यहाँ बाइक चलाएको माथि बल्छीले फ्याट्टै थाहा पाउँदो रहेछ त।
खोइ कसरी थाहा पाएछ?
ड्रुम ड्रुम ड्रुम।
ल फेरि फेरि सुन न, को भने त्यहाँ भनेको सुनेन?
लडाइदिन्छ होला।
हे तेरिका नगई भन यसलाई जानेछु। ओइ पख तिमीहरू हो, पख पख तिमीहरूलाई मैले ल यहाँ झ्याङ रहेछ। ओइ तिमीहरूलाई मैले माथि नचला भने सुनेन?
सुन सुन, कसै नभएको बाइक।
कसैको नभए बाइक रे तेरो भाइ त चन्द। ओइ के मूर्ति जस्तो बसिरहेको
ओ बल्छी, के मान्छे थर्काएर बसेको? अब कसैको नभएको भटभटे 24 घन्टा पुछेर बसिराख्नुपर्छ। बरु यो ठेकदार कृष्णलाई गएर यो बाटो छिट्टो पिच गर्नुपर्छ भनेर भन्नु पर्दैन कि कसो?
त्यही त। अब त्यो ठेकदार कृष्णलाई हामी सबैजना गएर दबाब दिउँ त, बाटो छिटो पिच गर भनेर।
ए नानी, चिया पाको?
अँ पाक्यो बाबा। ल चियापत्ती नै हाल्न बिर्सेछु।
होइन, तेरो ध्यान कहाँ जान्छ? आफूलाई भात खाइसकेपछि एक कप तातो चिया खाएर लुटुक्क सुतुला भनौँ। ल छिटो बनाएर ल्या। अरे के हो यो? कृष्ण शिवाकोटी सडकको ठेकेदार, पैयुपाटा अमला चौर 5 किलोमिटर बाटो, कालो पत्र छिटो घर। अरे अरे के हो यो? नेप्टी, ए नेप्टी,
हजुर।
के हेर त, यो फोटो बनाएर मेरो घरभरि कसले टाँस्यो हाम्रो घरमा?
अबुई कसले गर्यो बाबा यस्तो?
हामीले हो ठेकदार कृष्णजी, हामीले।
यहाँ मात्र होइन कृष्णजी, तपाईँको फोटो प्रत्येक चोक चोक गल्ली गल्ली पोल पोलमा टाँस्दै गाडी गाडीमा टाँसेर हामीले नेपाल अधिराज्य पुर्याइसक्यौँ, बुझ्नुभयो?
अब पनि यो बाटो बनेन भने योभन्दा ठुलो हङ्गामा हुन्छ, बुझ्नुभयो? जाऊ हिँड।
सही कुरा हो।
ए के हेरिरहेको? हटायो सबै।
कृष्ण शिवाकोटी सडकको ठेकदार।
हेलो,
के हो कृष्णजी, म त झुक्के त, अनि चुनावमा उठ्या होला भन्ठान त बाटो नबना भनेर पो बाटो बाटोमा पोस्टर टाँसेर रहेछ त।
ल ठेकेदार सर, तपाईँलाई त बधाई छ, तपाईँको फोटो त चोक चोकमा आएछ बाटो नबनाएको भनेर।
तँलाई डाका किस्ने चाबो 5 किलोमिटर बाटो बनाउन 5-5 वर्ष लाउने।
त्यही त भने, अब त्यसको फोटो चोक चोकमा गल्ली गल्लीमा गाडी गाडीमा जताततै टाँस्दैपछि अनि थाहा पाउँछ त्यो डाकाले।
ठिक भनिस् तैँले।
हेलो, ए हो र, बल्ल त्यसको बुद्धिको बिर्को खुलेछ।
के भयो? हँ, के भयो?
त्यो कृष्णले अलपत्र छोडेको बाटो थियो नि, बनाउन थालेछ।
अँ ए
हामी सबैजना जानुपर्ने भयो अरे।
हामी सबै गाउँलेको तर्फबाट बधाई छ कृष्णजी हजुरलाई। यही काम तपाईँले आजभन्दा 4-5 वर्ष अगाडि गरिदिनु भएको भए न हामी गाउँलेको तर्फबाट तपाईँले गाली खानु पर्थ्यो, न त ठाउँ ठाउँमा तपाईँका पोस्टर टाँसिन्थे।
म निजी स्वार्थ र आर्थिक प्रलोभनमा परेर मैले समयमा काम गर्न सकिनँ। मेरो कारणले तपाईँहरू सबैलाई शास्ति भयो। यो कुरो मैले महसुस गरेँ र अहिले तपाईँहरूले देखिरहनु भएको छ काम कति द्रुत गतिमा गएको छ भन्ने कुरो। म आफै मजदुर झैँ खटिरहेको छु। अब तपाईँहरूले यो शास्ति दोहोऱ्याएर पाउनुहुने छैन। काम चाँडोभन्दा चाँडो सक्छु म। मलाई माफ गरिदिनु होला।
तपाईँले टाइममा काम गरिदिनु भएको भएदेखि आज यत्रो गाउँलेको अगाडि यसरी माफी माग्नै पर्दैन थियो कृष्णजी।
त्यही त।
कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क।